अब आत्मविश्वास भनेको चाहिँ के हो त? आत्मविश्वास भनेको चाहिँ आफूलाई नै सत्यको रूपमा धारणा गर्नु, धारण गर्नु, आफूलाई नै सत्यको रूपमा धारण गर्नु चाहिँ आत्मविश्वास हो। जस्तो कसैले भन्यो, म हजारौं मान्छेले भरिएको सभामा मजाले आफ्नो कुराहरू प्रस्तुत गर्न सक्छु, मानिसहरूको मन जित्न सक्छु, मसँग क्षमता छ भनेर यो जो मत छ, यो विश्वासलाई सत्यको रूपमा मैले धारण गरेँ भने, यसलाई श्रद्धा गरेँ, यसलाई सम्मान गरेँ भने त्यो आत्मविश्वास। गरिन भने आत्मघात, आत्मधोका। तर हामीले जीवनमा हेऱ्यौँ भने आत्मविश्वासभन्दा बढी आत्मघात गरिरहेको देखिन्छ। आत्मविश्वास भएन भने जीवनमा न त शान्ति आउँछ न सफलता।